बुढी नमस्कार, सासूको छोरी सालीको दिदी बोलेको हो।
ए, आज पनि खायौ?
योभन्दा अगाडि म जानु सक्दिनँ।
ए ए ए
जाऊ तिमी जाऊ।
केटी त सुती त हो, कान्छी त लडित।
सधैँ भट्टी मात्रै धाएर, रक्सी मात्रै खाएर हाम्रो जिन्दगी कहाँ चल्छ यार? भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि यार। यदि म विदेश गयो भने नि खेत जोत्न चाहिँ खेताला नलगा है।
खेताला नलगाएर।
मेरो एक्स्ट्रा माया।
मेरी एक्स्ट्रा माया।
यो पनि चिप्पै सकियो। अब बुढीले पैसा नपठाएसम्म त्यत्तिकै हुने भयो। हेलो बुढी नमस्कार, सासूको छोरी सालीको दिदी बोलेको हो।
ए, आज पनि खायौ?
खाएको होइन, सुँगेको मात्रै हो। खान त पैसाहरू परेन, पैसा पठाउ न। तिमीले खायौ भात?
के? थाहा छैन। मैले पैसा पठाइदिएको छु, धेरै खर्च नगर्नु। यता पैसा कमाउन कति गाह्रो छ।
हुन्छ बुढी हुन्छ, तिमीले विदेशमा गएर रगत र पसिना बगाएर कमाएको पैसा म रक्सीसँग सार्दिनँ कि? मेरो विश्वास लाग्दैन तिमीलाई? सबै मैले साइले बहिनी ब्याङ्कमा लगेर राखेको छु।
ए हो र, गाउँमा पनि ब्याङ्क खोलिसक्यो?
आफै थाहा छैन, तिमी जानुभन्दा अगाडि नै खोलेको हो त।
ए ल ल, राम्रोसँग जम्मा गर।
हुन्छ। ओ बिमला, कता? यता आऊ त।
कताबाट हुनु नि? बुढोले विदेशबाट पैसा पठाउनु भएको थियो, नम्बरै मिलेन। फेरि कल गरेको लाग्दै लागेन। अनि तपाईँ नि?
विदेशबाट
विदेशबाट?
बुढीले पैसा पठाएकी थिए, अनि यसो रमाइलो गरेर कि अलिकति खाउँ है।
अह, म त यो कहिले खान्न नि।
खाऊ न खाऊ, तिम्रो बुढोले पो पैसा पठाएन त, मेरो बुढीले पठाएको छँदैछ। ए साउनी, अब गिलास ल्याउनु त अलिकति है,
होइन, नखाउँ होला।
अलिकति के ल, यो झ्याम्मै पार है।
खानु र खानु र भने
ल खानु न खानु, चियर्स।
चेस
यो खानुहोस्।
खाइदिउ न।
रमाइलो भनेको यो हो कि कान्छी? म कति रमाइलो छु, जाँड खाएर पाखामा हिँड्दा कति रमाइलो हुँदो रहेछ। तिम्रो बुढो विदेश गएर के भयो त? यहाँ गाउँमा छ नि, यहाँ ठुलो मान्छे छ कि किन लडायौ जाँड खाएर माते जस्तो? कस्तो हो तिमीलाई म दोहोरी खेल्ने हो, दोहोरी।
खेल्ने नि, म चाहिँ के गर्नु?
ल उता बसेर खेलौँ, कसले जित्दो रहेछ।
ल ल
यहाँ बसेर गाउनु हो, गीत म सुरु गर्छु है।
ल ल
जाँडा खाई मातेर हिँडेको पाखैमा आउन माया बसन काखैमा, बल्ल पर्यौ खुकुरी रम्खाको तालैमा। अब तिम्रो पालो।
ल ल, म गाउँछु।
कति पर्यो हातको घडीलाई, हातको घडीलाई, आँखा नलाउ अर्काको बुढीलाई, पल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
घडी नै छैन। ए तिम्रो गीतले मन मेरो रुन्छ नि, एकान्छी मन मेरो रुन्छ नि, अर्कैको बुढी भए पनि मलाई त हुन्छ नि। बल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
हे धेरै तिमी नगर कर, नगर कर, कसले गर्छ छोराको न्वारन, बल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
परदेशीलाई मेरै भर पर भन, मेरै भर पर भन, फर्केपछि मरण गर्भन, बल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
हे फाल्नु चाहिँ नफाल है, पैसा परेको छ।
के गर्नु आइसक्यो मुख थाप न त।
त्यहाँ नचाहिने कुरोहरू छ।
अब जाउँ, अब यहाँ नबस्नु, जाउँ। अब त्यो पुरै भिजाउन आँट्यो क्या हो?
योभन्दा अगाडि म जानु सक्दिनँ।
अब के अरे त सुती त हो, कान्छी त लडी त जब दुई क्वार्टर रम पनि पचाउनु नसक्ने यार।
जाउँ तिमी जाऊ।
म त गएँ है, बिहान उठाउन आउँछु। ए जाँडा खायो बुढीको पैसाले, माथि छ बुढेसकालको भैँसाले, दौडेको मजा बेग्लै हुन्छ यार। आबै खोला, यस्तो खोला त जवानीमा कति तर्यो तर्यो यार। यो खोला त म फिल्ममा हिरो जस्तो उडेर तरिहाल्छु यार। म डराएँ कि क्या हो? यो यसरी तर्छु म खोला। के हो? म खोला तरेन कि क्या हो? मेरो पावर घटेछ, पावर घटेछ, पावर घटेछ। सबै हरायो, कता गएको नि? मेरो घुँडो पानीमा ठोकेर पनि दुखेछ। ठिकै छ, हिँड्यो भनेको हिरो हो नि यार, हिँडिहाल्छु नि म उठेर।
ए कमल काका, लिनु लौरो, टेकेर जानु, धेरै चोट लागे जस्तो छ। ल यो लौरो समात्नु त। आइया, हे काका के गरे?
तँलाई मलाई कुट्नु आउँछस्।
अये गुनगरी भलो र कपालमा दुलो कहिल्यै हुँदैन भन्थे, हो रहेछ। मरिबस बुढा।
मात्रै भए पनि कसैले कुर्छु भनेर चाहनु पर्दैन क्या मलाई।
ए साली बहिनी, यो रक्सी मात्रै के खानु, त्यो भटमास पनि सारेर ल्याउ त, अलिक पिरो बनाएर।
आज कमल दाइ कता जानुभएछ त?
कहाँ जानु नि, आज भाउजूले पैसा पठाउनु भएको छ अरे, त्यही लिन जानु भएको छ नि।
आज कमल दाइ त्यसो भए उतैबाट फुलबाट आउँछन् होइन?
फुल होइन भाइ हो, मैले हुस्की खाएर आएको। तिमीहरू त अघि नै आइसकेछौ, म त घरमा गएर लुगा फेरेर भर्खरै आइपुगेको। म यहाँ नआइकन चित्तै बुझ्दैन। यहाँको रक्सी नखायो भने त मलाई निन्द्रै लाग्दैन। ए सानो बहिनी, बाहिर आऊ त, छिटो आऊ त। ल, यो पैसा मेरो बुढीको पसिना तिमीलाई राख्न दिँदैछु। फेरि तलमाथि भयो भने गालाको छाला सिङ्गापुर जाला है।
तपाईँले मलाई पैसा दिएको दिए गर्नुहुन्छ, दिनरात रक्सी खानुहुन्छ, फेरि पछि मलाई नै दिन नपुग्ला नि।
मैले रक्सी खान पुरै कम गरिसकेँ कि अहिले।
थोरै मात्रै खानु न, त्यो कहाँ सहरको हुस्की, यो कहाँ गाउँको रक्सी।
ए यति मात्र है भने है।
ल ल
हुन त यो साइले बहिनीको पसलमा आएर रक्सी नखाइकन त के नखाए के नखाए त्यस्तो हुन्छ।
खाऊँ खाऊँ। चेस।
सधैँ भट्टी मात्रै धाएर रक्सी मात्रै खाएर हाम्रो जिन्दगी कहाँ चल्छ यार। भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि यार। त्यही भएर म त विदेश जाने प्लान गर्दैछु।
नामर्दा त्यस्तो नचाहिने कुरा पनि गर्छस्? विदेशमा यस्तो रमाइलो हुन्छ? त्यसैले आफ्नो स्वर्ग जस्तो जिन्दगी किन नर्कमा फाल्छस्? बुढी विदेश पठाइदिए, हेर्न मेरो जिन्दगी। अझै दुईटी जति बिहे गरेर म विदेश पठाउनेवाला छु भाइ, कुरो बुझिस्?
तपाईँले भनेको कुरा पनि सही हो, तर यो कुरा बुढीले मान्ने हो कि होइन?
थुक्क नामर्द, मलाई विदेश जाऊ भन्ने, तिमी जाऊ न बरु।
त्यसो भए हामी दुईजनै जाउँ त।
हामी दुवैजना घरबाट निस्केपछि खेतीपाती चाहिँ कसले हेर्छ? त्यत्रो जग्गा जमिन बाँझो बस्दैन।
यदि म विदेश गयो भने नि खेत जोत्न चाहिँ खेताला नलगा है।
खेताला नलगाएर खेतबारी बाँझै राख्नु।
त्यसो भए म विदेश जान्न।
किन विदेश नजाने? कि विदेश जाऊ कि यतै पैसा कमाएर देखाऊ। रात दिन भट्टीमा धाएर जाँड रक्सी खाएर यसरी जिन्दगी चल्छ? भविष्यको बारेमा सोच्नु पर्दैन?
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया,